आज हामी दशौं श्रेणीको माध्यमिक नेपाली व्याकरण र रचनाबाट दशौं श्रेणीको निम्ति कारक र विभक्ति सुरु गर्न लागिरहेका छौँ। र कारक भन्नाले के बुझिन्छ भन्दा नामका विभिन्न अवस्था र रूप। कारक नाम भनेको संज्ञा, संज्ञाको चाहिँ विभिन्न अवस्था र यसको विभिन्न रूपहरूलाई चाहिँ कारक भनिन्छ। वाक्यमा एक शब्दको अर्को शब्दसँग सम्बन्ध बुझाउन नामहरूमा जोडिने ले, लाई आदि प्रत्ययलाई चाहिँ विभक्ति भन्दछन्। र विभक्ति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ वाक्यमा चाहिँ एउटा शब्दको अर्को शब्दसित सम्बन्ध बुझाउनु, रिलेसन बुझाउनुको लागि चाहिँ ती नामहरू अथवा संज्ञाहरूमा जोडिने ले, लाई, देखि, देखिन, बाट इत्यादि यी प्रत्ययहरूलाई चाहिँ, प्रत्यय अथवा चिन्हहरूलाई चाहिँ हामीले विभक्ति भन्दछौँ। र यस्ता कारक र विभक्ति 8 किसिमका हुन्छन्। कारक र विभक्ति चाहिँ जम्मा 8 किसिमका रहेछन्, जसलाई मैले यहाँ बोर्डमा पनि लेखेको छु। 8 किसिमका हुन्छन् र यी कारकका विभक्तिहरू अथवा चिन्हहरू पनि 8 किसिमका हुन्छन्। के के रहेछ यहाँ हामीले दिएको छ। फर्स्टमा छ कर्ता, कर्म। यो चाहिँ कारकको चिन्हहरू कर्ता, कर्म, करण, सम्पादन, अपादन, सम्बन्ध, अधिकरण र सम्बोधन। यी भयो कारकका प्रकारहरू। कति कारक कति प्रकारका छन् के के भन्दाखेरि चाहिँ तिमीहरूले यो लेख्न सक्छौ। र यसको अर्थ, कर्ता कारकको अर्थ चाहिँ के रहेछ? गर्ने। जुन चाहिँ कारकले चाहिँ कुनै काम गर्ने बुझाउँछ त्यसलाई चाहिँ कर्ता कारक भन्ने रहेछ। यसको विभक्ति चाहिँ प्रथमा हुन्छ र यसको प्रत्यय अथवा चिन्ह चाहिँ ले हो। कर्ता कारकको चिन्ह के हो भन्दाखेरि तिमीहरूले कर्ता कारकको चिन्ह के हो भन्दाखेरि चाहिँ कर्ता कारकको चिन्ह तिमीहरूले ले हो भन्न सक्छौ। र कर्म कारकको अर्थ चाहिँ गरिने हो र यसको विभक्ति चाहिँ द्वितीय हुन्छ अनि यसको प्रत्यय अथवा चिन्ह चाहिँ लाई हो। नेक्स्टमा छ करण। करण कारकको अर्थ चाहिँ कारण हो अनि यसको विभक्ति तृतीय हो, तृतीय। अनि यसको चिन्ह अथवा प्रत्यय के हो भन्दाखेरि चाहिँ हामीले ले, लाई, ले, बाट। अर्को छ सम्प्रदान कारकको अर्थ चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ दान बुझिन्छ अनि यो चाहिँ चतुर्थी विभक्तिमा पर्छ। अनि सम्प्रदान कारकको चिन्ह अथवा प्रत्यय चाहिँ के रहेछ हाम्रो लाई। अर्को छ अपादन। अपादन कारक भनेको चाहिँ के हो? अपादन कारकको अर्थ चाहिँ के हो भन्दाखेरि यसमा अपादन कारकको अर्थ चाहिँ स्थान हो अनि यो पञ्चमी विभक्तिमा पर्छ अनि यसको प्रत्यय चिन्हहरू चाहिँ तीनवटा रहेछ, देखि, देखिन र देखि, देखिन र बाट। नेक्स्टमा छ अधिकरण। अधिकरण भनेको चाहिँ, अधिकरणको अर्थ के हो भन्दाखेरि चाहिँ आधार, अधिकरण भनेको आधार रहेछ अनि यसको विभक्ति चिन्ह चाहिँ सप्तमी रहेछ र यसको प्रत्यय अथवा चिन्ह के हो भन्दाखेरि चाहिँ मा। अर्को छ सम्बोधन। सम्बोधन भनेको चाहिँ यसको अर्थ चाहिँ पुकार हो अथवा यसको विभक्ति चाहिँ सम्बोधन रहेछ, सम्बोधन रहेछ र यसको प्रत्यय अथवा चिन्ह चाहिँ हे, ओ, ए र ए, हो, ए र हो, ओ र ए रहेछ। र अब फर्स्टमा हामीले पढ्दैछौँ कर्ता कारक भनेको के हो। कर्ता कारक भनेको के हो भन्दैछ, कुनै काम गर्ने कारकलाई कर्ता कारक भनिन्छ। यसमा यहाँ अर्थमै दिइहालेको छ, कुनै काम गर्ने कारकलाई चाहिँ कर्ता कारक भनिन्छ। यो कृतवाच्यमा उद्देश्य भई प्रथमान्त हुन्छ र यो चाहिँ कृतवाच्यमा चाहिँ उद्देश्य भनेको विशेषणमा आउँछ हाम्रो। यो कर्तृवाच्यमा चाहिँ उद्देश्य भई चाहिँ यो चाहिँ यसको विभक्ति चाहिँ प्रथमान्त हुन्छ र यसको चिन्ह चाहिँ ले हो। हामीले अघि नै पढिहाल्यौँ, कर्ता कारकको चिन्ह चाहिँ ले हो। तर जम्मै कर्ता कारकमा लेको प्रयोग हुँदैन। कर्ता कारकको चिन्ह ले भए तापनि जम्मै कर्ता कारकहरूमा चाहिँ लेको प्रयोग हुँदैन अरे। कसैमा लेको प्रयोग हुन पनि सक्छ, कसैमा हुन पनि सक्दैन रहेछ। प्रयोग हुने नहुने साधारण नियम यस प्रकार छ र कुन चाहिँ कर्ता कारकमा चाहिँ लेको प्रयोग हुन्छ अथवा लेको प्रयोग गर्नु सक्छौँ र कुन चाहिँ कर्ता कारकमा चाहिँ लेको प्रयोग गर्नु हुँदैन अथवा गर्नु सक्दैनौँ। यसको नियमहरू चाहिँ, यसको साधारण नियमहरू अथवा रुल्सहरू चाहिँ तल दिएका छन् अरे। नम्बर 1 मा छ लेको प्रयोग हुँदैन। अब कुन कुन कर्ता कारकमा चाहिँ लेको प्रयोग हुँदैन भन्दाखेरि चाहिँ अकर्मक क्रियाका तिनै काल, भूतकाल, भविष्यकाल र वर्तमानकाल। अकर्मक क्रियाको तीनवटै कालहरू जस्तै भूतकाल भयो, भविष्यकाल रह्यो र वर्तमान कालमा, यी तिनवटा कालमा चाहिँ लेको प्रयोग हुँदैन। अकर्मक क्रिया भनेको चाहिँ अर्थ पुरा हुने क्रिया, जुन क्रियामा चाहिँ अर्थ आफै पुरा हुन्छ त्यसलाई पुरा गर्नको लागि अरू शब्दको चाहिँ जरुरत पर्दैन, त्यसलाई चाहिँ अकर्मक क्रिया भनिन्छ। जस्तै भाइ रोयो, भाइ रोयोमा चाहिँ यसमा हामीले भाइले रोयो नलेखेर यसमा चाहिँ हामीले भाइ रोयो अथवा भाइ रुनेछ, रोला, भाइ रुन्छ इत्यादि। यसमा चाहिँ यो कर्ता कारकमा चाहिँ कर्ता कारकमा चाहिँ लेको प्रयोग गर्नु हुँदैन अथवा हुँदैन। अर्को छ नित्य लेको अर्को रुल के छ, अर्को नियम के छ भन्दाखेरि नित्य लेको प्रयोग हुन्छ। नित्य भनेको सधैँ, लेको प्रयोग चाहिँ सधैँ हुन्छ। कुन कर्ता कारकमा भन्दाखेरि चाहिँ सकर्मक क्रियाका भूतकालमा। सकर्मक क्रिया भनेको चाहिँ जुन क्रियामा चाहिँ आफै अर्थ पुरा हुँदैन अथवा यसलाई पुरा गर्नको निम्ति चाहिँ अरू शब्दको जरुरत पर्छ। जस्तै मैले खाएँ भन्दाखेरि यसमा यो आफैमा यो पुरा शब्द, पुरा सेन्टेन्स, पुरा वाक्य बुझ्दैन। यसको लागि हामीले अरू शब्द पनि यसमा जोड्नुपर्छ। जस्तै मैले खाएँ भन्दाखेरि मैले भात खाएँ पनि हुन्छ, मैले अरू धेरै कुराहरू पनि खाएँ पनि हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ यो सकर्मक क्रियाको भूतकालमा चाहिँ सधैँ हामीले नित्य भनेको सधैँ हामीले लेको कर्ता कारक लेको प्रयोग गर्नुपर्छ। जस्तै तिमीले लेख्यौ, उसले पाठ पढ्यो इत्यादि। यसमा चाहिँ सधैँ हामीले कर्ता कारकको चिन्ह लेको प्रयोग गर्नुपर्छ। अर्को छ नम्बर 3 मा थर्ड रुल चाहिँ के छ भन्दाखेरि ले प्राय विकल्पले रहन्छ। विकल्प भनेको हामीले लगाउन पनि सक्छौँ अथवा लगाउन पनि सक्दैनौँ। लेको प्रयोग गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ। सकर्मक क्रियाका अरू काल भूतकाल बाहेक, जस्तै सकर्मक क्रियाको भूतकालमा हामीले लेको प्रयोग गर्नै पर्छ अथवा अनिवार्य छ। त्यसरी नै सकर्मक क्रियाका अरू कालहरू भूतकाल बाहेक भविष्यकाल र वर्तमान कालमा चाहिँ हामीले लेको प्रयोग गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। जस्तै नानीले भात खान्छ अर्थात् नानी भात खान्छ, यो दुइटै एकदम पुरा वर्ड, पुरा सेन्टेन्स भयो। नानीले भात खान्छ लेख्दा पनि भयो अथवा ले नलेखेर नानी भात खान्छ मात्रै लेख्दा पनि भयो। त्यस्तै उसले पाठ पढ्छ वा ऊ पाठ पढ्छ, यसमा पनि लेको प्रयोग हामीले गर्दा पनि भयो, नगर्दा पनि भयो। उसले पाठ पढ्छ पनि यो पुरा सेन्टेन्स भयो र ऊ पाठ पढ्छ मात्रै भन्यो भने पनि यो एउटा पुरा सेन्टेन्स हुन्छ। अर्को छ नम्बर 4 मा छ लेको सट्टामा बाट प्रत्यय लाउनुपर्छ। ल, कर्ताकारकको चिन्ह ले भए तापनि कतिवटा कर्ताकारकमा चाहिँ लेको सट्टा, सट्टा भनेको बदलामा चाहिँ हामीले बाट प्रत्यय लाउनुपर्छ अरे। जस्तै मानबोधक क्रियापद बक्सनु आदि प्रयोग गर्दा, मानबोधक भनेको जसलाई हामीले इज्जत गरेर अथवा सम्मान गरेर, मान गरेर बोल्छौँ अथवा बोलाउँछौँ, उनीहरूको उसको त्यो कर्ताकारक नै भए पनि त्यसमा लेको बदलामा चाहिँ हामीले बाट प्रत्यय लाउनुपर्छ। जस्तै हजुरबाट यति काम गरी बक्सियो अथवा हजुरबाट यति काम गरी बक्सिन्छ अथवा गरी बक्सियोस्, यसमा चाहिँ हामीले हजुर भनेर इज्जत अथवा मानबोधक क्रियापद भए तापनि, भएको कारणले यसमा कर्ताकारक नै भए पनि लेको बदलामा चाहिँ हामीले हजुर लेन भनेर यसमा हामीले हजुरबाट भन्ने बाट प्रत्यय लगायौँ। अर्को छ हामीले यो त भयो कर्ताकारक। अब हामीले कर्मकारकको बारेमा पढ्नेछौँ। कर्मकारक भनेको के हो? केही गरेको परिणाम अर्थात् क्रियाको फल जसमा पर्दछ त्यस पदार्थलाई कर्मकारक भनिन्छ। कर्मकारक भनेको चाहिँ के रहेछ? जसले चाहिँ केही काम गरेको बुझाउँछ अर्थात् काम गरेको बुझाउँछ अथवा त्यस जुन चाहिँ क्रियापदमा चाहिँ जुन पदार्थमा चाहिँ क्रियाको फल अथवा क्रियाको रिजल्ट जुन चाहिँ कारकमा रहन्छ त्यसलाई चाहिँ हामीले कर्मकारक भन्दछ। यो कर्तृवाच्यमा द्वितीय विभक्ति हुन्छ अथवा कर्मकारक चाहिँ द्वितीय, यसको यो चाहिँ द्वितीय विभक्तिमा हुन्छ कर्तृवाच्यमा। तर कर्मवाच्यमा भने यो उद्देश्य भई प्रथमान्त हुन्छ, तर कर्मवाच्यमा भने यो चाहिँ उद्देश्य भई चाहिँ प्रथमान्त हुन्छ। कर्मकारकको द्वितीय चिन्हको द्वितीय विभक्तिको चिन्ह लाई हो र कर्मकारकको द्वितीय विभक्तिको चिन्ह चाहिँ के हो? लाई हो। यहाँ यो पनि कहीँ रहन्छ कहीँ रहँदैन। जस्तै कर्ताकारकमा पनि ले, कतिवटा कर्ताकारकमा ले रहन्छ र कतिवटा कर्ताकारकमा ले रहँदैन। त्यसरी नै कर्मकारक पनि कहीँ रहन्छ, कर्मकारकको पनि लाई कहीँ रहन्छ रहेछ, कहीँ रहन्छ अथवा कहीँ रहँदैन। र यसको पनि साधारण नियमहरू तल दिएका छ, रुलहरू। हामीले कुन कुन कर्मकारकमा चाहिँ लाई लगाउनु पर्छ र कुन कर्मकारकमा चाहिँ लाई र लेख्नु हुँदैन, त्यसको नियम पनि तल दिएका रहेछ। पहिलो छ लाई नित्य रहन्छ अथवा लाई चाहिँ हामीले सधैँ लेख्नुपर्छ। कुन कुनमा भन्दाखेरि वाक्यमा रहेका दुईटा कर्ममध्ये मुख्य कर्ममा मनुष्य तथा अरू प्राणीवाचक विशेष नाममा, जस्तै शिक्षकले छात्रलाई, छात्र हाम्रो यहाँ मुख्य कर्म भएकोले पाठ पढाइलाई हामीले लेख्नै पर्छ। श्यामले बिरेलाई मनुष्य हुनाले यसलाई हामीले लाई लेख्नै पर्यो। हामी गाईलाई प्राणवाचक, यो गाई भनेपछि प्राणीवाचक भएकोले मान्छौँ र नित्य रहन्छ। कुन कुन कर्मकारकमा चाहिँ यो लाई नित्य सधैँ लेख्नुपर्छ भन्दाखेरि चाहिँ वाक्यमा रहेका दुईटा कर्ममध्ये, एउटै वाक्यमा दुईटा कर्ममध्ये चाहिँ मुख्य कर्ममा, फर्स्ट मेन कर्ममा चाहिँ मनुष्य, मानिस अथवा कुनै प्राणीवाचक विशेष नाम भयो भने चाहिँ त्यसमा हामीले सधैँ लाईको प्रयोग गर्नुपर्छ। जस्तै शिक्षकले छात्रलाई पाठ पढाए, यहाँ छात्र प्रमुख मुख्य कर्म भएकोले यसमा हामीले लाई लाउनुपर्छ। त्यसरी नै बिरेलाई पनि मनुष्य भयो, प्राणीवाचक भयो, त्यसरी मनुष्य भयो। अनि अर्को छ गाईलाई, गाईलाई यसमा पनि हाम्रो गाई प्राणीवाचक भएकोले यसलाई हामीले नित्य सधैँ कर्म चिन्हको प्रत्यय लाई चाहिँ लेख्नुपर्छ। अर्को छ नम्बर 2 मा छ लाई प्राय रहँदैन अथवा कर्मकारकमा पनि कतिवटामा लाई चाहिँ प्राय रहँदैन अरे, कतिवटा कर्मकारकमा पनि लाई चाहिँ रहँदैन अथवा लेख्नु हुँदैन भन्दाखेरि चाहिँ निर्जीव वस्तु तथा पशु पन्छीको नाममा धेरै जस्तो र कतै कतै मान्छे बुझाउने नाममा पनि लाई कर्मकारकको चिन्ह चाहिँ कहिले लेख्नु हुँदैन, कहिले हुँदैन भन्दा चाहिँ निर्जीव वस्तु, निर्जीव वस्तु भनेको नन लिभिङ थिङ, निर्जीव वस्तुको तथा पशु पन्छीको नाममा धेरै जसो, यी निर्जीव वस्तु नन लिभिङ थिङ तथा पशु पन्छीको नाममा धेरै जसो र कतै कतै मान्छे बुझाउने नाममा अथवा संज्ञामा पनि हामीले लाई प्राय लेख्नु हुँदैन अरे। जस्तै मैले पुस्तक र कलम ल्याएँ, पुस्तक र कलम निर्जीव वस्तु नन लिभिङ थिङ हुनाले हामीले यसलाई लाई, मैले पुस्तक र कलमलाई ल्याएँ नलेखेर मैले पुस्तक र कलम ल्याएँ लेख्नुपर्छ। मैले चिठी लेखेँ, मैले यो चिठी पनि के हो, नन लिभिङ थिङ अब भएकोले गर्दाखेरि चाहिँ यसो भने हामीले मैले चिठीलाई लेखेँ नलेखेर लाई कर्मकारकको चिन्ह लाई नलेखेर मैले चिठी लेखेँ इत्यादि लेख्नुपर्छ। अर्को छ करण कारक। करण कारक भनेको चाहिँ के हो भन्दाखेरि जसको मद्दतले कुनै काम गरिन्छ अर्थात् जसद्वारा क्रियाको फल, जसद्वारा क्रिया हुन्छ त्यस पदलाई करण भनिन्छ। करण कारक भनेको चाहिँ के रहेछ भन्दाखेरि जसको मद्दतले अथवा जसको सहायताले कुनै काम गरिन्छ अर्थात् जसद्वारा क्रिया हुन्छ, जसद्वारा चाहिँ काम हुन्छ त्यसको पदलाई चाहिँ करण भन्दो रहेछ। करण कारकको तृतीय विभक्तिको चिन्ह ले बाटा हुन् र करण कारकको तृतीय विभक्तिको चिन्ह चाहिँ ले र बाटा हुन् रहेछ। दुईटा रहेछ यसको चिन्ह, ले र बाटा। जो तृतीय विभक्तिको ले प्रत्यय प्राय सबैमा नित्य हुन्छ। जो चाहिँ तृतीय विभक्तिको ले चाहिँ प्राय सबै प्रत्यय सबैमा सधैँ रहन्छ। जस्तै मनले सोच, कलमले लेख, आँखाले हेर्छौ, ढकनीले छोप, लप्चीले कुट्यो, पैसाले किने इत्यादि। यिनीहरूमा चाहिँ लेको प्रयोग चाहिँ सधैँ लेख्नु पर्दछ। अब कर्ता कारकको चिन्ह पनि ले छ र कर्ता कारकको चिन्ह पनि ले छ र अर्को छ करण कारकको चिन्ह पनि ले। यहाँ दुईटामा ले छ, तर यिनीहरूमा फरक फरक लेको प्रयोग चाहिँ फरक फरक अथवा अर्को अर्को किसिम अर्को अर्को ढङ्गले हुन्छ भन्दाखेरि कर्ताको ले चाहिँ कहिले प्रयोग हुन्छ र करणको ले चाहिँ कहिले प्रयोग हुन्छ भन्दाखेरि चाहिँ कर्ताको ले चाहिँ कहिले प्रयोग हुँदो रहेछ भन्दाखेरि कसले भन्दा प्रश्न गर्दा पाइने जवाबमा चाहिँ हामीले कर्ताको ले प्रयोग गर्छौँ। कसले, कसले, कसले अथवा कसले भन्ने प्रश्न गर्दाखेरि त्यसमा जवाब आउँदाखेरि त्यसमा पाइने जवाबमा चाहिँ हामीले कर्ता कारकको ले प्रयोग गर्छौँ भने करण कारकको ले चाहिँ कहिले प्रयोग हुन्छ भन्दाखेरि केले भन्दाखेरि प्रश्न गर्दाखेरि कसले अथवा केले भन्दा भन्ने प्रश्न गर्दाखेरि पाइने जवाब अथवा उत्तरमा चाहिँ हामीले करण कारकको ले प्रयोग गर्नुपर्छ। अर्को छ सम्प्रादन कारक। सम्प्रादन कारक भनेको चाहिँ के रहेछ? जसका निम्ति केही गरिन्छ अथवा जसलाई दिनु अर्थ भएको क्रिया हुन्छ त्यस पदलाई सम्प्रादन कारक भन्दछ। सम्प्रादन कारक भनेको चाहिँ के रहेछ भन्दाखेरि जसको निम्ति केही गरिन्छ, जुन कारकको निम्ति कोही केही काम गरिन्छ अथवा जसलाई दिनु अर्थ भएको क्रिया बुझाउँछ त्यस पदलाई चाहिँ हामीले सम्प्रादन कारक भन्दो रहेछ। र सम्प्रादन कारकको चतुर्थी विभक्तिको चिन्ह हो लाई। सम्प्रादन कारकको पनि चतुर्थी विभक्तिको चिन्ह चाहिँ के हो? लाई हो। लाई हो। लाई कर्मकारक र सम्प्रादन कारक दुवै विभक्तिको चिन्ह हो। लाई प्रत्यय चाहिँ सम्प्रादन कारक र कर्मकारक दुवै प्रत्ययको चिन्ह हुँदो रहेछ। दुईटैमा चाहिँ लाई प्रत्ययको चिन्ह हुन्छ। लाई चाहिँ दुईटैमै प्रयोग हुन्छ। र आजको लागि हामी सम्प्रादन कारकसम्म गर्नेछौँ।